जम्बुद्वीपे भरतवर्ष भरतखण्डे आर्यावर्त अन्तर्गत हिमवत पर्वतको देश नेपाल नाम्नी देश विष्णु प्रजापति क्षेत्र तदनन्तर पाशुपति क्षेत्र पशुपति पश्चिम दिग्भागे भेरी कर्णाली मध्य कर्णाली प्रदेश दैलेख ज्वाला क्षेत्र सन्निकट सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 नेवारे कुनाघाट इत्यादि स्थाने षष्ठी संवत्सराणां मध्ये सिद्धार्थ नाम संवत्सरे श्री सूर्य दक्षिणायने चान्द्र उत्तरायणे मासानाम उत्तमे मासे श्रावण मासे शुभे शुक्ले पक्षे शनिवासरान्वितायं सौपर्ण्यतिथौ अद्य भारद्वाज गोत्र समुत्पन्नः समुत्पन्नो अहं मम
ढकाल
उपमन्यु माण्डव्य गोत्र समुत्पन्नाय देव्याय मम श्री अमरज्योति माध्यमिक विद्यालय से नवनिर्मित भवनस्य समुद्घाटन कर्मणि तदन्तर्गत दीपकलश गणेश पूजन पूर्वकं पञ्चबारण हवन कर्मणि तन्निमित्तक नागदेवता पूजनम शिलान्यास कर्म कर्माङ्गत्वेन एतत् शरीर शुद्ध्यार्थम देह पवित्रकरणार्थम आत्माधिकार शुद्ध्यार्थम इमाम गाम रुद्र दैवतम जलम वरुण दैवतम पुटकम विष्णु दैवतम यत् वस्तु तद्दैवतम भारद्वाज गोत्रोत्पन्नाय गौरीशंकर शर्मणे ब्राह्मणाय प्रायश्चित गोदानत्वेन तुभ्यमहं सम्प्रददे।
भण्डारी।
गाईमा कुशको टुक्रा राखिदिनुहोस्। ल 5-10 रुपियाँ अरू खुजुरा निकाल्नु पर्यो हेड सर। अब त्यहाँ सबैको अगाडि चाहियो अब यसै बेला हो।
हो त।
5-10।
सरी।
पण्डितको बोल्ने बेला
ल
10 होइन, मैले 20 हालेको छु भनेर।
ल त ए हस् हरि त्यो छुट्टै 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 त्यसको पूजा गरिदिनुहोस्। ओम हजुर त्यसको पूजा गरिदिनुहोस्। अहिले हिरण्य गर्भ गर्भस्थम हेम बीज व्यावस अनन्त पुण्य फलतमत शान्ति प्रयच्छमे हिरण्याय नमः देय द्रव्याय नमः देय द्रव्याय नमः दान प्रतिष्ठा स्वरूप द्रव्याय नमः।
भइहाल्छ, त्यहाँ छ त। भयो कि भयो
ल अहिलेको पैसालाई हातमा लैजानुहोस् तपाईँहरूले, अहिलेको पैसा अहिलेको। ल एक कुइन्टल लिने भए लिनुहोस्, एक मुष्ट लैजानुहोस्, छोइदिनुहोस्। हरिओम तत्सत।
यता छुन पर्यो।
पूर्वोच्चारित सङ्कल्पानुसारेण अमरज्योति माध्यमिक विद्यालय शिलान्यास कर्मणि करिष्यमाण गोदान कर्मणः दान प्रतिष्ठा स्वरूपमिदं द्रव्यं पूर्वोक्त उच्चारिताय भारद्वाज गोत्रोत्पन्नाय गौरीशंकर शर्मणे ब्राह्मणाय प्रायश्चित गोदान दान प्रतिष्ठा त्वेन तुभ्यमहं सम्प्रददे।
भयो भयो चन्द्र भयो बाबु।
यो अहिलेको। अब
हो त नि, हो त।
हजुर अब फुल लिनुहोस् त, हातमा पुष्प लैजानुहोस्।
भन्नुभएको थियो त पण्डितलाई।
हरिओम तत्। ओम श्रेष्ठते लक्ष्मीस्तपग्न भवरात्र पार्श्व नक्षत्राणि रूपम शून्य व्यातमेष्ण निघाण मुम्मै घाण सर्वलोकमै घाण कपिले सर्वदेवानां पूजनीयासि रोहिणी तीर्थदेव यस्मा तस्मा शान्ति प्रयच्छमे गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवाम मध्ये वसाम्यहं।
त्यही त
गाईलाई चढाइ गवे नमः गौस्वरूप द्रव्याय नमः। अलिकति पानी लिएर परिक्रमा घुमाइदिनुहोस् तीनचोटि दाहिनेतिरबाट। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ओम गवे नमः ओम गवे नमः ओम गवे नमः। ल त्यसलाई अब घिसारेर मैले लगिहालेँ। ल हजुर त्यो बाँकी राख्ने कुरै भएन, अलि धेरै गरौँको भइदियो भए उठाइदिने विचार थियो।
5-10 रुपियाँ भन्नाले 5-10 हजार भन्नुभयो बाबुले, साहित्यबारबाट बोल्नुभयो।
नेपाली भाषा।
ओम कोदात कस्मोदात कामोदात कामयादात भण्डारी चाहिँ टोपी निकालौँ त। ओम कोदात कस्मोदात कामोदात कामयादात कामोदात कामयदत्ते। ओम देहु शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राव शान्ति रोगदय शान्ति वनस्पति शान्ति शान्ति सामा शान्ति रे हरि ओम तत्सत्।
बहुत भाग्यमानी हाम्रो सर
ल
हो त सर, नेपाली टिचर।
अब हामीले सबैभन्दा अगाडि यो गोमूत्रेन पञ्चोदकेन ल यसले यो खाल्डाको अभिषेक गर्नुपर्ने भयो। ओम देवसत्वः सवितु प्रसवे सुनरुबाहुभ्यां पुष्णो हस्ताभ्याम अग्निजुष्टं गृह्णामि अग्निसोमाभ्यां जुष्टं गृह्णामि।
त्यही त नै।
ल अब पुष्प लैजानुहोस्, एक कुन्टा पुष्प लैजानुहोस् ल हातमा। अब हामी सबैभन्दा अगाडि कर्म साक्षी दीपनारायण भगवानको आवाहन पूजन गर्दैछौँ। ओम नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। वासनाथ वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्ते। ओम जगत साक्षिणे ज्योतिस्वरूपिणे परब्रह्मणे दीपनारायण देवताभ्यो नमः। हे भगवान हजुर जबसम्म हाम्रो कर्म सम्पन्न हुँदैन त्यस बेलासम्म हे प्रभु हजुर प्रज्वलित भइदिनु होला। ओम दीपनारायण देवताभ्यो नमः। अब त्यहाँबाट उठेरै चाहिँ त्यसलाई पूजा सामग्रीलाई माथि लैजानुहोस् त। अब त्यहीँबाट हजुर हल्का चाहिँ यतातिर अर्पण बत्तीतिर आसनम पाद्यम अर्घ्यम आचमनीयम स्नानीयम जलम समर्पयामि। ओम ज्योति स्वरूपिणी परब्रह्मणे दीपनारायण देवताभ्यो नमः। दुग्धम दधि घृतम मधु शर्करा स्नानम तदन्ते शुद्धोदक स्नानम समर्पयामि। दीपनारायण देवताभ्यो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। फलम जलम नैवेद्यम समर्पयामि। नैवेद्यान्ते शुद्धोदक स्नानम समर्पयामि। ज्योति स्वरूपिणी परब्रह्मणे नमः। धूपम आग्रापयामि, दीपम प्रदर्शयामि। ओम जगत साक्षिणी दीपनारायण देवताभ्यो नमः। अब अरू चिजहरू अर्पण भएकै छन्। यदि थप्ता गर्ने विचार भएपछि है ल अब हात जोड्नु, पुष्प लिनुहोस्।
ल ल अब अरू छुटपुट चौवासीका हुन्छ हजुर।
हो ल। ओम नमस्ते अनन्ताय सहस्त्रमूर्तये सहस्त्रपादाक्षिशिरोरुबाहवे सहस्त्रनाम्ने पुरुषाय शाश्वते सहस्त्रकोटि युगधारिणे नमः। ओम अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा, सूर्य ज्योति ज्योति सूर्य स्वाहा, अग्नि वर्च ज्योति वर्च स्वाहा, ज्योति वर्च ज्योति वर्च स्वाहा। ओम जगत साक्षिणी दीपनारायण देवताभ्यो नमः।
हजुरले नि स्वाहा गर्नु न।
प्रार्थना समर्पण त्यहीँबाट अर्पण गरिदिनुहोस्।
सूर्यकै पूजा भावनाले गम्भीर भएर गरौँ क्या, किन
ल अब त्यसपछि एकजना गएर यो कलशलाई छोइदिनु पर्यो त्यहाँ गएर। ल ल जानुहोस्। हजुर यो पुष्प लिएर पुष्प पनि राखिदिनु होला। ओम मनोज्योतिर्जुगतामा जस्य बृहस्पति यज्ञमन्तो नोतोरिष्टम यज्ञ समीमन ददातु। ओम प्रतिष्ठा प्राण प्रतिष्ठां समर्पयामि। शान्ति कलशाय नमः, वरुण कलशाय नमः। ल अब अघि क्रमशः त्यो पूजा सामग्रीले यहाँबाट पूजा गरिदिनु पर्यो। ओम सन्नो देवी रवस्तय आपो भवन्तु पीतये संयोर विस्रवन्तु नः। जलम समर्पयामि। ओम वरुण कुम्भाय नमः। तत्वायामि ब्रह्मणां बन्दमानस्तथा शास्त्रे ऐडमान वरुण यवद् वृष समान आयु प्रमोखी वरुण कुम्भाय नमः। शान्ति कलशाय नमः। ओम पया पृथिवीं पयोखदिषु दिव्यन्तरिक्ष पयधा पयस्प्रति प्रतिशासन दधिक्राम्ण अकारिखं जिष्णु रसस्य बाजिन सुरभिनो मुखात् कर प्रणायु गोङ्खितारित तदन्ते शुद्ध स्नानं समर्पयामि। मधु वातारिताय मधुक्षरन्ति सिन्धव मार्दैन सन्तोषधिः मधु स्नानं समर्पयामि। तदन्ते शुद्ध स्नानं समर्पयामि। नाभ्यासी दन्त वृक्षगुं शिष्णोर समव्रत पद्भ्यां मे दिशा श्रोता तथा लोकान अकल्पयन मिष्ठान्नं तदन्ते शुद्ध स्नानं समर्पयामि। ओम जलकुम्भाय नमः, शान्ति कलशाय नमः, वरुणकुम्भाय नमः। डलर पैसा अघि चढाइसकिएको छ। गङ्गाय नमः। अलिकति यहाँबाट पानी चढाइदिनुहोस् त यो ठुलो कलशबाट। ओम गङ्गाय नमः, यमुनाय नमः, भागीरथ्यै नमः, सरस्वत्यै नमः, गङ्गादि सर्वतीर्थेभ्यो सागरेभ्यो समुद्रेभ्यो जलनाथेभ्यो नमः। धुलेश्वर श्रेष्ठान नाभिस्थान कोटिला डुङ्गेश्वर स्वामी कार्तिक चण्डज्वाला पादुका भैरवी पञ्चवंश देवताभ्यो नमः, देवती बजे देव्य नमः, देवती बजे देव्य नमः, स्थानीय देवताभ्यो नमः, स्थानीय देवताभ्यो नमः, वास्तु देवताभ्यो नमः, नागराजाय नमः। चन्दनाक्षत पुष्पाणि समर्पयामि। ल पुष्प हातमा लैजानुहोस्, प्रार्थना गर्नु पर्यो। ओम देवदानव संवादे मध्यमाने महाददौ उत्पन्नस्तदा कुम्भ विधृतो विष्णु स्वामी तोतय सर्वतीर्थान देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति सर्वे यथा काम फलप्रदा त्वत्प्रसादमिदं यज्ञं कर्तुं ये जलद्भवा सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमंगलाय सुपाशहस्ताय जशासनाय जलादिनाथाय नमो नमस्ते। ओम जलनाथाय नमः। ओम वरुणकुम्भाय नमः, सर्वतीर्थेभ्यो नमः, सागरेभ्यो समुद्रेभ्यो नमः। यसैमा पञ्च कलशको पनि पूजा गर्नुपर्ने हुन्छ, पाँचवटा कलशको।
उताको मान्छे गइसक्लान् फेरि चाहिँ
हजुर ओम संक्षेपमा ओम पञ्चकलशेभ्यो नमः। चन्दनाक्षत पुष्पाणि समर्पयामि। हजुर त्यो आउँछ, त्यो आउँछ, अहिले त्यसैमा गर्छु। एकछिन यहाँ एक टुक्रा कुश समात्नुहोस्। अब हरिओम तर्स हरिओम तर्स पूर्व सङ्कल्प सिद्धिरस्तु। अद्य अमरज्योति माध्यमिक विद्यालयस्य भवन समुद्घाटन कर्मणि करिष्यमाण शिलान्यास कर्मणः निर्विघ्नता परिसमाप्ति कामनार्थे श्री विघ्नहर्ता गणेश पूजनम वयं करिष्यामहे। भगवान गणेशलाई जोड्दिनु। अब फुल लिएर ध्यान गर्नुहोस्, हात जोड्न दुबो लिए पनि हुन्छ। ओम गजाननं भूतगणादिसेवितं कपित्त जम्बो फलचारु भक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा अविघ्नं कुरु मे देव प्रसन्नो भव सर्वदा। ओम विघ्नहर्ताय गौरीपुत्राय गजाननाय नमः। रिद्धि सिद्धिपतये नमः। सिद्धिविनायक जलविनायक सूर्यविनायक गणपति बाबाय मौर्य विघ्नहर्ताय गणेशाय नमः। हेनाथ पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान्य ऊर्ध्व मध्य हरेक दिगभागबाट हर समयमा आइपर्ने आपद विपद महामारी सङ्कटबाट संरक्षण गर्नुहोला। नवनिर्मित हुँदै गरेको यो जुन भवन छ, भवनको शिलान्यास कर्म छ, यो विधिवत सम्पन्न होस्, निर्विघ्नता साथ सम्पन्न होस् भन्ने हेतुले हामी समग्र यहाँ उपस्थित कर्ताको रूपमा उपस्थित भएका छौँ। हामी हजुरलाई साक्षी मानेर यो कर्म गर्न गइरहेका छौँ। हे प्रभु, यो पूजालाई स्वीकार गर्नुहोस्। ओम विघ्नहर्ताय गौरीपुत्राय गजाननाय नमः। आसनम। अब त्यो पूजाको थाल समाप्नुहोस्। अब हजुर थाक लाग्यो भने अरूलाई दिँदा हुन्छ। ल त्यहाँ यहीँबाट चढाउनुहोस्। ओम विघ्नहर्ताय गौरी अक्षतान समर्पण अक्षर नमी मदन्त हेव प्रिया दुःखद अस्तु स्वभाव नमो ज्योति। ओम अक्षतान समर्पयामि। गन्ध केसरी हो गन्धद्वारम दुराकर्षण नित्य पुष्टाम करिष्यम ईश्वरी सर्वतानं तामी हो भवेश्रियम यव तिलान चौर तिल यवशि वयस्म राति दिव्य अन्तरिक्ष पृथ्वी सुन्दन्तान लोका पितृगतमसि तिलोसि तिल तिलोसि समुदाय त्यो गोसव देवनि प्रतन्मति वृत्त प्रणयन स्वा तिलान समर्पयामि। फलम जलम नैवेद्यम मिष्टान्नं दुग्धम दधि घृतम मधु शर्करा स्नानं तदन्ते स्नान शुद्ध स्नानं समर्पयामि। मिष्टान्नं समर्पयामि। तदन्ते शुद्ध स्नानं समर्पयामि। धूपम दीपम समर्पयामि। ओम ल जय हो। हजुर विघ्नहर्ताय गौरीपुत्राय गजाननाय नमः। ल पुष्प लिएर हात जोड्नुहोस्, फेरि प्रार्थना गर्नुहोस्। धूप दीप सबै भइसक्यो, धूपम जलिरहेकै छ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरान् सरस्वतीं प्रणम्यादौ। पूजा कर्म समारभेत, पूजा कर्म समारभेत, पूजा कर्म समारभेत। ओम सरस्वत्यै नमः। ओम विघ्नहर्ताय गौरीपुत्राय गजाननाय नमः। वाक दिव्यै नमः।
निबे
यो के अरे ल्याउनु पर्यो चाहिँ मुचुको सिमेन्ट बालुवा।
हजुर नै आउँछ, अहिले आउँछ।
त्यही छ छेउमा।
यो यहाँ बाँकी छ त, यिनको पूजा गर्नु पर्यो। ओम पञ्चकलशाय नमः। वरुणकलशाय नमः। तत्त्वाय मे ब्रह्मणाम तमानु तथा शास्त्राय नमः।
नजिकै छ।
वरुण ओम वरुण कुम्भाय नमः। शान्ति कलशाय नमः। प्रथम कुम्भाय नमः, द्वितीय कुम्भाय नमः, तृतीय कुम्भाय नमः, चतुर्थ कुम्भाय नमः, पञ्चम कुम्भाय नमः। चन्दनाक्षत पुष्पाणि समर्पयामि। अब यहाँनिर नागको हामीले अलिकति यहाँ खै नागको दोष देखिन्छ, यहाँ नागको स्थापना गरेका छौँ। यसमा एउटा पुष्प लिएर अर्पण गरिदिनुहोस्। ओम नमस्तु सर्पेभ्यो एकेच पृथ्वी मनु ये दिव्यदेव सर्पेभ्यो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम नागराजाय नमः, नागदेवताभ्यो नमः, गन्धाक्षत पुष्पाणि समर्पयामि। ल अब
नै घडी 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 हेर्नु भएको छ।
यता फर्किँदा त ठिक छ, उताबाट घामतिर पो पोल्याएको छ।
ल अब तिलक चन्दन अक्षताले चाहिँ यहाँ पूजा गरिदिनु पर्ने भयो। ल ल्याउनुहोस्, म गन्धद्वाराम दुराधर्षाम नित्यपुष्टाम करिष्यामि ईश्वरीं सर्वभूतानां
गर्नु सकिन्छ नि त्यहाँ
अब मुख्य कर्म भए त छुट्याउँदै जानु पर्यो।
तामि हो श्रियं। ओम
नै पूजा कर्म कि
शिलाय नमः। गन्धाक्षत
बालुवा हालेको होइन?
सबै छ, बालुवा गिट्टी सिमेन्ट सब।
आसनं पाद्यम अर्घ्यम आचमनीयं चन्दनाक्ष पुष्पाणि समर्पयामि। दुग्धं त्यो यो दिनुहोस् त, दही
अन्त कहाँ कर्म हुन क्रिया कर्म भएन।
दधि हजुर दुग्धं दधि दुग्धं दधि घृतं मधु शर्करा स्नानं समर्पयामि। तदन्त शुद्धक स्नानं समर्पयामि।
बहिनी थोरै उता सर्नु, थोरै उता हो त्यहाँ
स्मृत पुण्डरीकाक्ष सवाई
त्यहाँबाट
इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम अभिदुर्लभानि कल्माद्रुमाद्रिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नतम। ओम शिलाभ्यो नमः। चन्दनाक्ष पुष्पाणि समर्पयामि। ल अब
सलै त छ यहाँ छ सलै।
यसलाई थोरै यता राखेर अब तल जानुपर्ने भयो। त्यसपछि त्यहाँको भ्याएपछि हजुर
माथिबाट पुगिन्छ कि? माथिबाट पुग्नु
गाई कता राखिदिने?
गाई त चरी भ्यायो
हजुर ल अलिकति यता सुल्टो हुनुपर्ने भयो, यतातिर भयो, यता फर्कँदा भयो, यता पूर्व थोरै थोरै पूर्व।
तलतिरबाट हो त्यता।
ल अब यहाँ पक्नु पर्छ, त्यो लगाउनु होला।
यो लगाउनु पर्छ क्या?
अब ओम
सरको मोबाइल अलि पछाडि।
कलसलाई टपरी झिकेर कलस तान्ने हो,
अब कलशलाई मात्र तान्ने पक्नु
होइन,
कलस मात्र राख्ने हो।
त्यो कलश त्यही राख्ने,
यो त्यस ल टपरी
त्यही राख्ने।
मुनि नै हो,
कलश चाहिँ राखौँ,
होइन टपरी झिक्ने कलस राख्ने
मुनि राख्ने।
नै ल यही राखे पनि के हुन्छ र?
होइन, कलस तल राख्ने।
यस्तै केही हुन्न कि त्यही सिधै राखौँ त्यही।
केही हुन्छ र? केही हुँदैन। ल उठाइसक्नु भयो रहँदैन। अब हजुर अब पुष्पलाई थोरै थोरै पन्साउनुहोस्।
कलश कसो हाल्ने होला नि? जेरी त तर यो जेरीको
खै निशा म्याम थोरै
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु।
ठ्याक्क समयमा गर्नुभएको छ।
ओम एकदमै ठिक समयमा चाहिँ भएको छ, अझ 2-3 मिनट बाँकी छ।
माथिबाट चाहिन्छ अलि।
ल
ल एकदम साइतमै भयो।
हजुर नाइ छिटै सकियो।
भवन छिटो बन्छ।
24 महिना भने 21 महिनामै सकिन्छ।
नै
अहिले अब पण्डितजीले भने स्पिडमा घर बन्दैन, कता जानुभयो निर्माण व्यवसाय।
नै यही सुनिराख्नु भएको छ, समयमै भ्याउँछु भन्नुभएको छ।
अनि बिचमा यो बिचमा राख्ने गरी तल राख्नु,
ठेकेदार साहब पनि यसो पूजामा संलग्न हुनुपर्ने हो।
हो, त्यो कलशलाई बिचमा त्यो झिक्ने गफर एउटा छेउमा
त्यही यसलाई राखिदिनु, त्यहीँ राखिदिनु, भित्रै राखिदिँदा पनि हुन्छ। हुन्छ हुन्छ, तल यता राखिदिउँ नि।
कलश त त्यही नै हो।
जगमै रहन्छ।
अब पछि ठेकेदार साहब कहाँ हुनुहुन्छ पछिल्लो चरणमा यसलाई चाहिँ उक्काएर पर लिएर राख्न पनि भएन।
ठेकेदार साहबलाई नै नजिकै बोलाउनु पर्यो।
यदि उक्काउनु पऱ्यो भने स्वस्ति वाचन गरेर पर लिएर राखेर चाहिँ गर्नुपर्ने हुन्छ है।
नै ठिक छ, हामी
हजुर, पण्डितको आवश्यकता पर्छ, 2-4 हजार रुपियाँ त्यसैलाई चाहिँ
ठेकेदारले तयार गर्दैन।
ठेकेदारले तयार गर्नु।
पण्डित पनि मभन्दा अरू हुन्न, मभन्दा अरू हुन्न, पण्डित पनि फेरि मिल्दैन, मिल्दैन, कहाँ मिल्छ त?
अब अलिअलि मसलाले चाहिँ
हेर्ने बित्तिकै ताले
ताली ताली सम्पन्न भयो नि त हाम्रो शिलान्यास।
ल हो। ओम भद्रं कर्णे विष्णुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुं स्वस्तनुभिर्व्यसेमहि देवहितं यदायुः। ओम जेथे मां वाच कल्याणी मा ध्वजानि जनेभ्यः ब्रह्मराजन्याभ्यागुं शूद्राचार्याय स्वाय चारणाय च। ओम देहु शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदय शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
अब त्यो बत्ती बाल्ने हो।
ओम। ल ठिक छ, हामीले ठेकेदार साहब त आउनु पर्यो त अब।
ठेकेदार साहब पनि यसो नजिक बसेर पूजा सुजा हो त, फुल चढाउने
मिष्ठान्नम।
ल मिष्टान्नम।
मिष्टान्न।
ओम नाभ्यासितन्तरिक्षिष्णोर्देहो समव्रतपद्भ्यां भूमिर्दुषा श्रोता तथा लोकान कल्पयन्न मिष्टान्नम समर्पयामि।
हजुर
यहाँ कलश छ क्या, तामाको कलश।
जुना थिए कता
पछि पछि।
ल अब के गर्नु पर्यो भनेपछि सिधा पूर्णपात्र आदि इत्यादि केही भएन।
यहीँ हालिदिएको हुन्छ। यो खास यो पिल्लर ठुलै खन्नु पर्ने थियो क्या, गहिरो
अनि एउटा दुनामा त्यो दशमी हिरण्य गर्भ गर्भस्थम हेम बीज विवाह अनन्त पुण्य फल तमत शान्ति प्रयच्छ मे ओम हिरण्याय नमः।
पोलेर बसेको क्या।
दक्षिणाद्रव्याय नमः भूयसी दक्षिणाद्रव्याय नमः। कुसु टुक्रा लिएर हातमा लैजानु उठ्न सक्यो। हरि ओम तत्स पूर्व सङ्कल्प सिद्धिरस्तु। अद्य
नैवेद्य
आफ्नो गोत्र उच्चारण गर्नुहोस् है, तपाईँहरू सबै कर्ता हुनुहुन्छ यहाँ। यथा यथा रासो जन्म समुत्पन्नो शर्मणो अहम मम देव्याय अहम मम वर्मणो अहम मम। अमरज्योति माध्यमिक विद्यालयस्य नवीन भवनस्य शिलान्यास कर्मणि करिष्यमाण देवयज्ञ कर्मणि शिलान्यास कर्मणि स्थापित सकल देवी देवतानां पूजनादि कर्म कर्तुम नागदेवता सहित पूजनादि कर्म कर्तुम
कोही आउने भए
दक्षिणा भन्छ।
एतद् भूयसी दक्षिणा संकल्पम नाना नाम गोत्रेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारीभ्यो याचकेभ्यो दिनानाथेभ्यो यथाकाले विभज्य दातुमहम उत्सृजेत। ल कर्मपात्रमा छुवाएर अगाडि राख्नुहोस्।
अहिले गरे नि हुन्छ के?
ल अहिले त्यसैमा अब जे जे गर्नु नै गर्नु। अब लगभग अरू त सिधा त्यो झिक्नुहोस्।
सकियो।
भइगयो एकदमै।
अब पवित्र झिकेर त्यहीमै कर्म गर्नु
ल विसर्जन पाउनै नाइ नाइ भएको छैन, भएको छैन। अहिले त्यसो एउटा कुशको पुष्प लैजानुहोस्, त्यहाँको कुशको टुक्रा लैजानुहोस्, ल फुल लैजानुहोस्। आवाहनम न जानामि न जानामि तवार्चनम पूजां चैव न जानामि क्षमस्व परमेश्वर। हे भगवान, हामीले हजुरको शिलान्यास कर्ममा आह्वान गर्यौं, पूजन सम्पन्न गरेका छौँ, शिलान्यास कर्म पनि हजुरको साक्षित्वमा हामीले सम्पन्न गरेका छौँ। अब हामी हजुरको परिवारबाट हजुरलाई जुदा गरेर राख्न सक्दैनौँ। हजुरलाई हामी तपाईहरूकै लोकमा जहाँबाट आउनुभएको त्यही लोकमा हामी पठाउँदैछौँ, हामी विसर्जन गर्दैछौँ। ओम गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासना। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। ओम कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत। ओम चतुर्भिश्च चतुर्भिश्च द्वाभ्यां पञ्चभिरेव च हूयते च पुनर्द्वाभ्यां समे विष्णु प्रजापति। ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः इति सम्पन्नम।
हावा लाग्यो।
ल अब सकियो। थोरै मैले तपाईँहरू सबैलाई।